यला नमस्ते, welcome to Hajia blog. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। सो आजको भिडियो पनि एकदमै अलगै किसिमको, फरकै किसिमको हुनेवाला छ। सो गाइसहरू, यहाँ देख्न सक्नुहुन्छ यहाँ र मैले चाहिँ यहाँ लिएर आइसकेँ। सो गाइस, यो चाहिँ अन्डा छ, अन्डा। यो अन्डाले चाहिँ हामीले बनाएर खानुपर्ने हुन्छ। सो आजको भ्लगमा चाहिँ हामीले करेन्ट चाउचाउ खाने होला। करेन्ट चाउचाउको भिडियो के कस्तो हुन्छ हेरेर साथ जो पनि नयाँ हुनुहुन्छ उहाँ गरिदिनुलाई पनि भन्न चाहन्छु र माया देखाइदिनुलाई पनि भन्न चाहन्छु। सो अब चाहिँ हामी सो फाइनली गाइसहरू, सो हामी चाहिँ आइपुगेको छौँ र यहाँ चाहिँ अलिकति फरकै किसिमको ठाउँ रहेछ। सो यहाँ चाहिँ हाम्रो एउटा भाइले चाहिँ यहाँ ठाउँ देखाउन आँटेको छ होइन। सो यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। र पारिपट्टि छ होइन। त्यो भाइ चाहिँ कहाँ लुकेको छ, माथिपट्टि गएर चाहिँ ओ कहाँ हो, कहाँ हो? सो माथि त्यो भाइले चाहिँ ओह्रालो दिएको छ होइन, त्यो ओह्रालोमा गएर चाहिँ खानुपर्ने हुन्छ हामी चाहिँ होइन। सो गाइसहरू, यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। अब पानीमा चाहिँ मोबाइलहरू खस्न सक्छ, त्यही भएर चाहिँ अलिकति सतर्क भएर हिँड्नुपर्छ। यहाँ चाहिँ अब म जान लाग्छु भिरको बाटो होइन। अनि यहाँदेखि माथि गएर चाहिँ भाइले चाहिँ एउटा ओह्रालोमा लग्न आँटेको छ मलाई। अनि सो गाइसहरू जानु। ओ माथि तल चाहिँ यस्तरी बोकेर चाहिँ हेरेटा गरेर यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ। त्यो भाइ कहाँ पुग्यो? ओ भाइ, अन्डा फुट्यो कतिवटा? ओ कहाँ म माथि जानु? सो गाइसहरू, भाइले चाहिँ यहाँ लिएर आएको छ होइन। ओ my God गाइसहरू, ए यस्तो ठाउँमा आएछौँ होइन, किनकि यहाँ पानी पऱ्यो भने बाढ हुन्न, पानी पऱ्यो भने यहाँ ओह्रालो छ होइन, यहाँ चाहिँ पकाएर खानुपर्ने हुन्छ हामीले। ओ my God, ओहो ओ हाई भनेको किन हो? ए हो। सो गाइसहरू, हामीले चाहिँ यहाँ पकाएर खानुपर्ने हुन्छ। अब चाहिँ यस रमाइलो हुनेवाला छ। ए दुईटै अन्डा चाहिँ फुटाएर साला सक पारिसकेको छ। सो गाइसहरू, अब चाहिँ हामीले ढिलो नगरेर दाउरा साउरा खोजेर चाहिँ पकाएर खानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब छिटो जानुपर्ने हुन्छ। र यहाँ चाहिँ यस्तोले चाहिँ आगो बाल्नको लागि मद्दत गर्छ, किनकि योबाट आगो राम्रोसँग सल्किन्छ भन्ने यो मलाई पनि थाहा छ र तपाईँहरूलाई पनि थाहा छ। सो यसलाई चाहिँ हामीले यहाँदेखि फाल्नुपर्ने हुन्छ। अनि यस्ता यस्ता चिजहरू चाहिँ यहाँ फाल्नुपर्ने हुन्छ है गाइसहरू। अनि सो यहाँ र अब चाहिँ हामीले खोज्न जानुपर्ने हुन्छ दाउरा। अनि यहाँ आचो काँडा रहेछ साला। अनि यहाँ चाहिँ दाउराहरू पनि छ। ल ल भाइ, दाउरा लिएर आऊ, दाउरा छिटो। ओ my God, यहाँ देख्न सक्नुहुन्छ दाउरा होइन, पुरै यहाँ दाउराको दाउरा छ। यहाँ चाहिँ अब हामीले चाहिँ जतिवटा चाउचाउ पनि पकाएर खान सक्छौँ। सो हामीले चाहिँ यहाँदेखि लग्नुपर्ने हुन्छ दाउरा। कसैले चाहिँ यहाँ जम्मा गरेर राखेको छ, किनकि यो घरमा लगेर रक्सी पार्नको लागि होला, यत्रो ठुला ठुला छ होइन। सो यहाँ हाम्रो भाइले चाहिँ लगिसकेको छ, यहाँदेखि चाहिँ दाउरा लगेर जानुपर्ने हुन्छ। यस्ता यस्ता दाउरालाई फेरि अलिकति छिटो पाक्छ होइन। सो त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ दाउरा चाहिँ अब हामीले लगेर चाहिँ पकाउनु पर्ने हुन्छ गाइसहरू। ल म चाहिँ यहाँ भेला गरिदिन्छु, भाइले चाहिँ लग्छ। टक्क लागेर यसरी भेला गर्नुपर्ने हुन्छ होइन, टक्क लागेर। ओए जाल चोर्न आउँछ, जाल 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 चोर्न आउँछ केटा तिम्रो पख। सो भाइहरूले चाहिँ यहाँ जाल टाँसिरहेको छन् कि होइन, यिनीहरूको जाल चोरिन आने भनेको पारि यो गरिरहेछन् होइन, भाइहरू चाहिँ पारि छन्। अनि सो हामी चाहिँ यतापट्टि छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ यहाँको भ्यूहरू। ओ my God, खोलाको साइडमा आएर यसरी भिडियो बनाउनु पाउँदा मजा, एकदमै मजा लाग्छ, किनकि यहाँ हावा सावा लाग्छ होइन, सिरिर हावा आउँछ। गएर गर्मी लाग्यो भने एक दाइभ हाने पनि भयो होइन। गाइसहरू, अब चाहिँ हामीले छिटो पकाएर खानुपर्ने हुन्छ, किनकि सब हामीले दाउरा पनि लिइसक्यौँ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ अलिकति अँध्यारो छ, किनकि यहाँ ओह्रालो हो नि त, त्यही भएर चाहिँ अलिकति अँध्यारो छ। सो अब चाहिँ यहाँ पारि चाहिँ क्यामेरा फिट गर्छौँ हामीले, अनि क्यामेरा फिट गरिसकेपछि चाहिँ यहाँ आगो सागो बालेर चाहिँ हामीले पकाएर खानुपर्ने हुन्छ। सो अब चाहिँ यहाँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। गाइसहरू, आगो बाल्ने स्पिड।
गाइजहरू यहाँ लास्टै धुवाले चाहिँ हैरानी पार्ने रहेछ, किनकि यहाँ ओह्रालो होइन, यहाँदेखि हावा पास हुने ठाउँ छैन होइन, त्यही भएर चाहिँ अलिकति धुवाले चाहिँ अक्का हान्दा चाहिँ त्यही भएर मेरो कालो भाइ चाहिँ पारिरहेको छ होइन। सो अब चाहिँ यहाँ चाउचाउ पकाउनु पर्ने हुन्छ। सो गाइजहरू यहाँ चाहिँ टक्क लागेर भइरहेको छ यहाँ होइन, देख्न सक्नुहुन्छ आगो बलिरहेको छ। अनि यहाँ चाहिँ अलिकति अडेरो पनि छ होइन, किनकि हामी यहाँ ओढारमा छौँ कि, त्यही भएर होइन। तिम्रो जाल लागेको छ कि केटा? जाल लागेको छ कि?
हल्का छ अब।
ए यो चाहिँ हाम्रो प्याकुल भाइ, अनि पारी छ हाम्रो यी भाइहरू सब। अनि सो यहाँ चाहिँ अब बन्दैछ है, यहाँदेखि चाहिँ अलिकति अब तल यहाँ चाहिँ चाउचाउ पाक्दैछ र हामीले चाहिँ एकछिनमा चाहिँ खानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ करेन्ट पाक्दैछ, किनकि यो करेन्ट हो। अनि सो यहाँ देख्न सक्नुहुन्छ होइन। सो गाइजहरू यो चाहिँ पाकिसकेको छ, देख्न सक्नुहुन्छ। अनि कस्तो छ? पिरोले हैरान परेछ केटा यार। यार। खाइसकिस्? कस्तो थियो? बबाल थियो?
पिरो।
पसिना छाडे त फेरोले। सो गाइस अब चाहिँ हामी निक्लिनु पर्ने हुन्छ यहाँदेखि होइन।
साला बल्ल शीतल भयो यार।
बल्ल शीतल भयो। सो गाइसहरू हामीले चाहिँ खाएर पनि बाहिर आइसकेका छौँ होइन। यहाँ चाहिँ भित्र एकदमै गर्मी थियो, किनकि त्यहाँ हावा यताउता पास हुँदैन थियो। अनि हामीले चाहिँ त्यहाँ पकाएर खायौँ होइन, जे होस् रमाइलो भयो। अब चाहिँ यहाँदेखि गएर तल खोलामा जान्छौँ। अनि खोलामा गइसकेपछि हामी त्यहाँ भाँडासाँडा पखाल्छौँ, किनकि अलिकति फोहोर भएको छ। अनि त्यसपछि चाहिँ हामी कोठातिर जानुपर्ने हुन्छ। स्टेसनमा जाल राखेको छ नि, अनि सो माछा कति पर्छ थाहा छैन। सो गाइजहरू च्यात्त परिसकेको छ यो पनि। यो भाइले रहेछ नि पारी उठे, यो भाइलेसँग रमाइलो मामपुले बालिन्न र। यहाँदेखि मोबाइल गयो भने गाइजहरू सक्यौँ के। सो अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ होइन। सो जान्न त होइन, आजको भिडियो के कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला होइन। सो अर्को भिडियो पनि लिएर आउनेछु, त्यस बेलासम्मको लागि बाई बाई।